निर्वाचनको मुखमा पार्टी छाडेर अर्को पार्टी प्रवेश गर्ने र उम्मेदवारी नै फिर्ता गर्नेहरूको लर्को चलेको छ। पार्टी छोडेका र उम्मेदवारी फिर्ता लिएर अर्को दलको उम्मेद्वारलाई सघाउनेहरूमा पहिलो नम्बरमा पर्छन् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। भट्टराईले प्रलोपबाट गोर्खा 2मा उम्मेदवारी दिएका थिए, तर बीचैमा उम्मेदवारी फिर्ता लिएका भट्टराईले रासोपाका उम्मेद्वार कविन्द्र बुर्लाकोटीलाई सघाएको चर्चा छ। रासोपाको बहुमत आएपछि आफू राष्ट्रपति बन्ने भन्दै उनले उम्मेदवारी फिर्ता लिएका हुन्। तर प्रलोपाका अध्यक्ष सुदन किराँतीले भने भट्टराईले उम्मेदवारी फिर्ता लिएको भए पनि अहिलेसम्म कुनै उम्मेद्वारलाई प्रलोपाले नसघाएको दावी गरेका छन्।
अभिभावक डाक्टर बाबुराम भट्टराई हाम्रो संरक्षक हुनुहुन्छ, उहाँ यतिखेर शोकमा हुनुहुन्छ। हामीले यो प्रश्न गर्न भ्याएको पनि छैनौँ। तर हामीले जसरी हाम्रो संरक्षक र अभिभावक मानेका छौँ, उहाँलाई स्वतः सबै देशले नै मान्न पनि थालेको छ। त्यो सकारात्मक कुरा हो। नेपालको भूराजनीति निकै डरलाग्दो स्थितिमा छ। यो सबै आकलन गरेर त्यो स्तरबाट उहाँले निर्णय गरेको हुनुपर्छ, हामीलाई विश्वास छ। त्यसकारणले भावी दिनमा अभिभावककै भूमिका निर्वाह गर्नको निम्ति उहाँले त्यो निर्णय गरेको हुनुपर्छ। हामी अब यो चुनावपछि मात्रै सबै कुरा गर्छौँ। गोर्खाबाट हामीले कसैलाई सपोर्ट गरेका छैनौँ। हामी 87मा 87 सिट नै जित्ने गरी लागेका छौँ। 21 गते पछाडि परिणाम आइहाल्छ।
त्यस्तै सर्लाहीमा जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका केन्द्रीय नेताहरू नै नेपाली कङ्ग्रेसमा प्रवेश गरेका छन्। कङ्ग्रेस सभापति गगन थापा उम्मेद्वार रहेको सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार बन्ने आकांक्षा राखेका तर टिकट नपाएका महन्त ठाकुरका विश्वासिला पात्र तत्कालीन लोसपाका महासचिव मनिष मिश्रले पनि पार्टी परित्याग गरी कङ्ग्रेस प्रवेश गरेका हुन्। त्यस्तै लोसपा नेता केदार सिंह ठटौला सहितका नेता कार्यकर्ता कङ्ग्रेसमा समाहित भएका छन्। यसैगरी जसपा नेपालका वरिष्ठ उपाध्यक्ष केदारनन्द चौधरी र लोसपाका नेताहरूले साथ दिएपछि चुनावी अभियानमा रहेका कङ्ग्रेस सभापति एवं सर्लाही 4का उम्मेद्वार गगन थापाले आफ्नो जितलाई नजिक पुर्याउने कोसिस गरिरहेका छन्।
लोकतांत्रिक इतिहास में जरा अमर तरीका से नेपाली कांग्रेस के नाम है तो देश के और मधेश के जब भी नाम होता है तो लोग सबसे पहले समझते हैं कि नेपाली कांग्रेस है और नेपाली कांग्रेसियन पार्टी है जो मधेश के हक और हित कर सके छै। बाकी पार्टी के नाम कहबै, बाकी क्षेत्र के नेता के नाम कहबै तो सब अहाँ के देखिए रहल छै ढुलमुल नेता सब है, टिकट के लिए चुनाव लड़ गेल, टिकट नहीं मिले छोड़ देलक, कोनो कहीं चल गेल, कोनो कहीं चल गेल। हम ई कहे चाहै छी कि हमरा सबके एहन तरीका से माहौल बनाए पार्टी में कि हम जना विगत में 2 दशक हम सब मोहन ठाकुर साहब रहली है, मोहन ठाकुर जी के साथ रहली है, मोहन ठाकुर जी जहां जाएंगे ना वहां वहां हम जाइत रहली है। अब हमरा सबके ई अवस्था न होए के चाही कि फिर नेपाली कांग्रेस के बाद दोसर पार्टी खोजे के पड़े। हम सब ई चाहे छी कि आधा हम सब अपना जिंदगी के आधा समय अपना अपना मधेशवादी राजनीति में बितैली, तब आधा समय जो है नेपाली कांग्रेस में बितैली। हम सब नहीं चाहे छी कि बारम्बार पार्टी परित्याग करी।
यति मात्रै होइन, रूपन्देहीका 5 निर्वाचन क्षेत्रमध्ये 3 निर्वाचन क्षेत्रमा एमालेका उम्मेद्वारलाई विजयी गराउन नसके राजनीतिबाटै सन्यास लिने ठोकुवा गरेका एमाले उपाध्यक्ष विष्णु पौडेलले अरू पार्टीका उम्मेद्वारहरूलाई निष्क्रिय पार्दै आफ्ना पार्टीका उम्मेद्वारहरूलाई बलियो बनाउँदै लगेका छन्। रूपन्देही क्षेत्र नम्बर 3मा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार नै एमालेमा प्रवेश गरेका छन्। जसपा नेपालका उम्मेद्वार रहेका श्रीनिवास यादवले उम्मेदवारी फिर्ता लिँदै एमाले उम्मेद्वारलाई सहयोग गर्ने घोषणा विज्ञप्ति मार्फत गरेका छन्। उनले सम्पूर्ण मतदातालाई एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गरी एमाले रूपन्देही 3का उम्मेद्वार वासुदेव घिमिरेलाई विजयी गराउन अपिल समेत गरेका छन्। उता अछाम 2मा पनि उज्यालो नेपाल पार्टी उनेपाका उम्मेद्वार राजेश राहुलले उम्मेदवारी निष्क्रिय पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार भूपदेव शाहलाई समर्थन गर्दै उनेपा उम्मेद्वार राहुलले आफ्नो उम्मेदवारी निष्क्रिय पारेर उनेपाको उम्मेदवारी विहीन क्षेत्र बनाएका छन्। त्यस्तै डोल्पामा मितेरी नेपाल पार्टीबाट उम्मेदवारी दर्ता गरेकी जुनु भण्डारी कङ्ग्रेस प्रवेश गरिन्। डोल्पामा नेपाली कङ्ग्रेसका कर्णबहादुर बुढा, नेकपाका धनबहादुर बुढा, नेकपा एमालेका लङ्कबहादुर रोकाया र राष्ट्रिय स्वतन्त्र पार्टीका देवसिंह ऐडीबीच मुख्य प्रतिस्पर्धा रहेको छ। भण्डारी कङ्ग्रेस प्रवेश गरेपछि कङ्ग्रेस उम्मेद्वार कर्णबहादुर बुढालाई जित सहज हुने देखिन्छ। निर्वाचनको अन्तिम समयमा देखिएको यो दल बदल र उम्मेदवारी फिर्ताको श्रृङ्खलाले नेपाली राजनीतिमा निष्ठा र सिद्धान्तभन्दा सत्ता र शक्ति प्राप्तिको मोह हावी भएको प्रश्न पार्छ। मतदातालाई अन्यलमा पार्ने गरी भएका यस्ता अप्रत्याशित समीकरण र आत्मसमर्पणले निर्वाचनको नतिजालाई त प्रभावित पार्ला नै, सँगसँगै यसले दलीय व्यवस्था र राजनीतिक नैतिकतामाथि गम्भीर प्रश्न चिन्ह पनि खडा गरेको छ।